कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनामा प्रमाण नष्ट गरेको आरोप लागेका पूर्व एसपी विष्टमाथिको थुनछेक बहस सकियो, सुनवाई पर्सि हुने। सरकारले लगानी सम्मेलनको तयारी गरिरहँदा चालु आर्थिक वर्षको 8 महिनामा प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धतामा उच्च गिरावट, फागुनसम्म 11 अर्ब 25 करोड रुपियाँको प्रतिबद्धता। चीनको यान्चेन स्थित एक रासायनिक कारखानामा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 47 पुग्यो, 640 जना घाइते। र पाँचौं साफ वुमेन्स च्याम्पियनसिप फुटबलको उपाधि भारतलाई, नेपाल उपविजेतामै सीमित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या घटना अनुसन्धानमा प्रमाण नष्ट गरेको तथा निर्दोषलाई यातना दिएको आरोप लागेका पूर्व एसपी दिल्लीराज विष्ट विरुद्धको मुद्दामा थुनछेक बहस आज सकिएको छ। यातना र सार्वजनिक न्याय विरुद्धको कसुर मुद्दामा आज पक्ष विपक्षका कानून व्यवसायीले बहस गरेका थिए। जिल्ला अदालत कञ्चनपुरले उपस्थितिका लागि 35 दिने सूचना जारी गरेको 14 दिनमा पूर्व एसपी विष्ट गत मंगलबार अदालतमा उपस्थित भएका हुन्। विष्टलाई प्रहरी हिरासतमा राखेर मुद्दा प्रक्रिया अघि बढाइएको छ। एसपी विष्ट विरुद्धको सुनवाई भने पर्सि आइतबार हुने अदालतलाई उद्धृत गर्दै सहकर्मी भवानी भट्टले जनाएका छन्। कञ्चनपुरका तत्कालीन एसपी विष्ट सहित 8 प्रहरी विरुद्ध निर्मलाकी आमा दुर्गादेवी र अनुसन्धानका क्रममा पक्राउ परेका दिलीप सिंह विष्टका दाजु खड्कले अदालतमा मुद्दा दायर गरेका थिए। सोही मुद्दामा आरोपित डीएसपी अंगुर जेसी भने अझै फरार छन्। हिरासतमा रहेका डीएसपी ज्ञानबहादुर सेठी, प्रहरी निरीक्षक द्वय एकेन्द्र खड्का र जगदीश भट्ट, सही द्वय हरिसिंह धामी र रामसिंह धामी तथा जवान चाँदनी साउद थुनछेकपछि धरौटी बुझाएर रिहा भइसकेका छन्। गत साउन 10 गते साथीको घर गएकी बालिका भोलिपल्ट भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित ओकोबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा मृत फेला परेकी थिइन्। घटनाको 8 महिनापछि पनि प्रहरी अनुसन्धान अझै शून्यमा छ। अनुसन्धानका लागि प्रहरीले आवश्यक ठोस प्रमाण समेत जुटाउन सकेको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकता आकस्मिक रूपमा टुङ्गिने बताउनु भएको छ। भैरहवा विमानस्थलको निरीक्षणका क्रममा प्रधानमन्त्री ओलीले नेकपाको स्थानीय तहको एकता आकस्मिक रूपमा टुङ्गिने बताउनु भएको हो। सीके राउत विखण्डन छाडेर विकासको बाटोमा आउन सहमत भएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्द नेतृत्वको समूहलाई पनि शान्तिपूर्ण मार्गमा आउन सरकारले अपिल गरेको बताउनुभयो। प्रधानमन्त्रीले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एयर रुट मिलाउन भारतीय पक्षसँग छलफल गरिरहेको जानकारी दिँदै विमानस्थल सञ्चालन हुनासाथ पर्यटकको भिड लाग्ने विश्वास व्यक्त गर्नुभएको छ। विमानस्थलको निरीक्षण गर्दै प्रधानमन्त्री ओलीले काम छिटो सक्न निर्देशन समेत दिनुभयो। यसैबीच प्रधानमन्त्री ओलीले केही सञ्चार माध्यम र बुद्धिजीवीहरू सरकार विरुद्ध लागि परेको आरोप लगाउनु भएको छ। रूपन्देहीको तिलोत्तमामा आज बुटवल मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारले राम्रो काम गर्दा समेत आतंकित बन्ने केहीले आँखा चिम्लेर विरोध गर्ने गरेको आरोप लगाउनुभयो।
कुनै कुनै सञ्चार माध्यम, कुनै कुनै व्यक्तिले फेरि पनि यो सरकारसँग डराएका छन्, डराएकाहरूका औजार बनेका छन् र देश विकासको विरुद्ध, शान्तिको विरुद्ध, एकताका विरुद्ध अहिले पनि सुतीखेरी चल्छ कि भन्ने ठानेका छन्। तर तपाईँ हामी कुनै भ्रममा पर्नु हुँदैन। अहिलेको सरकार चौतर्फी रूपमा देशको विकासमा समर्पित छ, तपाईँहरूले देख्नुभएको छ।
प्रधानमन्त्री ओलीले देश अब शान्ति र विकासको गतिमा अघि बढेको भन्दै यस्तोमा विदेशी सहयोग नआए पनि अगाडि बढ्न सकिने बताउनुभयो। प्रस्तावित मेडिकल कलेज तिलोत्तमाको वडा नम्बर 1 र 8 को वन क्षेत्र अन्तर्गतको झन्डै 200 बिघा जमिनमा बनाउन स्वामित्व हस्तान्तरण भइसकेको छ।
विकास निर्माणका काममा सरकार उदासीन भएको राष्ट्रिय सभाका सांसदले आरोप लगाएका छन्। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा सांसदले विकास निर्माणका काममा खटिन सरकारलाई आग्रह गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद रमेश जङ रायमाझीले 160 किलोमिटर लम्बा रहेको बीपी राजमार्गमा अत्याधिक खाल्टाखुल्टी रहेको बताउनुभयो। उहाँले अरूले नै बनाएर सरकारलाई बुझाएको सडकको पुनर्निर्माण नहुँदा जीर्ण हुँदै गएको बताउनुभयो। सो सडक खण्ड तत्काल मर्मत गर्न उहाँले सरकारसँग आग्रह गर्नुभयो। राष्ट्रिय जनता पार्टी नेपाल राजपाका सांसद रमेश प्रसाद यादवले तराईको विकास निर्माणसँग जोडिएको हुलाकी राजमार्ग मापदण्ड बिना नै निर्माण भइरहेको बताउनुभयो। बारा र पर्सामा अनुगमनका क्रममा कतै 12 मिटर, कतै 15 मिटर, कतै पिच गर्न भन्दै 7 मिटरमा मात्रै गरेको पाइएको उहाँको भनाइ छ। सो सडकको चौडाइ यकिन गरेर काम अघि बढाउन यादवले आग्रह गर्नुभयो। नेकपाकी सांसद उदया शर्मा पौडेलले सरकारले पछिल्लो कदमका कारण आम जनताले दुःख पाएको बताउनुभयो। उहाँले सार्वजनिक यातायात जथाभावी रोक्न नदिने सरकारको कदमका कारण अपाङ्गता भएका व्यक्ति, अशक्त तथा वृद्ध वृद्धाले शास्ति खेप्नु परेको पौडेलको भनाइ छ। यस्तै विमला राई पौडेलले कृषिमा दिने अनुदानलाई सरकारले व्यवस्थित बनाउनु पर्ने बताउनुभयो। सरकारले दिने अनुदान सरकारवालाले नै थाहा नपाउने र थाहा पाए पनि प्रक्रिया झन्झटिलो हुँदा कृषक लाभान्वित हुन नसकेको उहाँको भनाइ छ। कंग्रेसकी सांसद अनिता देवकोटाले 5वटा संवैधानिक आयोगका अध्यक्ष नियुक्त हुँदा एकजना पनि महिलालाई समावेश नगर्नु दुःखद भएको बताउनुभयो। संविधानमै भएको समावेशी समानुपातिक प्रतिनिधित्वको विषय सरकारले बेवास्ता गरेको उहाँको आरोप थियो। नेकपाकी सांसद दिलकुमारी रावल थापाले सडकमा छाडा छोडिएका पशु चौपाया तथा कुकुरको उचित व्यवस्थापन गर्नुपर्ने बताउनुभयो।
यसैबीच संघीय संसदबाट विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी विधेयक पारित भएको छ। राष्ट्रिय सभाबाट आज पारित भएसँगै सो विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएको हो। यही चैत 15 र 16 गते हुन लागेको विदेशी लगानी सम्बन्धी कार्यक्रमलाई लक्षित गरेर सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 संशोधन गरेको हो। मुलुकको आर्थिक समृद्धिका लागि उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी, सुदृढ तथा रोजगार उन्मुख बनाउने उद्देश्यसहित सरकारले सो विधेयक गत फागुन 14 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गरेको थियो।
भैरवा भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत मानप्रसाद विकले झण्डै 2 करोड भ्रष्टाचार गरेको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। विक हाल करदाता सेवा कार्यालय 5 थरमा कर अधिकृत छन्। 2068 साल असोज 11 गते अधिकृतमा नियुक्त भएका विकको सम्पत्ति 3,10,30,724 पाइएको आयोगले जनाएको छ। आयोगका अनुसार 1,27,66,945 रुपैयाँको स्रोत खुले पनि 1,82,67,779 रुपैयाँको खुलेको छैन। स्रोत नखुलेको रकम जफत गर्न र भ्रष्टाचार निवारण ऐन अनुसार कारवाही गर्न माग गर्दै विक र उनकी श्रीमती आइतमाली विरुद्ध मुद्दा दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो। यसैबीच वैदेशिक रोजगार विभाग काठमाडौँका नायब सुब्बा रामकुमार फुयाल 60,000 घुससहित पक्राउ परेका छन्। अख्तियारको टोलीले फुयाललाई गोकर्णेश्वर नगरपालिका 5 जोरपाटी चोकबाट नियन्त्रणमा लिएको हो।
अमेरिकाले नेपाललाई दिने सहयोगलाई बढाएर 5 वर्षभित्र 1.5 खर्ब पुर्याउने घोषणा गरेको छ। यो सहयोग कुनै शर्तमा नभएको पनि नेपालस्थित अमेरिकी दूतावासले स्पष्ट पारेको छ। नेपालस्थित अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अमेरिकाले नेपाललाई उपलब्ध गराउने अपेक्षा राखेको यो सहयोग नगद वा दात्री सहयोग नभई नेपाल अमेरिका बीचको साझेदारी कुनै शर्त, ऋण वा कर्जामा बाँधिएर नआउने बताउनुभयो। नेपाल सुखी र समृद्ध बनाउनका लागि मद्दत गर्न सिपमूलक तालिम र व्यवसायी उत्कृष्ट अभ्यासहरूको प्रयोगमा सो रकम खर्च गरिने बेरीले बताउनुभयो। अमेरिकाको 243औं स्वतन्त्रता दिवस आउनु अगाडि नै नेपालको मनसुनलाई ध्यान दिँदै एक कार्यक्रमका बीच सो सहयोगको घोषणा गरिएको हो।
स्विजरल्याण्ड सरकारले नेपालमा लगानीको लागि चासो देखाएको छ। नेपालले सुरक्षा र लाभको प्रत्याभूति गराउन सके लगानीका लागि इच्छुक रहेको स्विस सरकारले जनाएको हो। नेपाल भ्रमणमा रहेका स्विस विकास नियोगका महानिर्देशक म्यानुअल सागरले जोखिम कम गर्न भएका अवस्थामा नेपालमा लगानीका लागि व्यवसायलाई प्रोत्साहित गर्न तयार भएको बताउनुभयो। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा सागरले नेपाललाई दिएको सहयोगको प्रकृतिलाई परिवर्तन गर्दै सहकार्यको स्तरमा लैजान तयार भएको बताउनुभयो। स्विस राजदूत एलिजाबेथ भोन क्याप्लरले नेपालको संघीयताको अभ्यास अन्य मुलुकको तुलनामा सकारात्मक रहेको बताउनुभयो। नेपाल भ्रमणका क्रममा सागरले अर्थमन्त्री युवराज खतिवड़ासँग भेट गर्नुभएको थियो।
कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेवमा भारतीय पक्षले सडक निर्माणमा अवरोध गरेको छ। ब्रह्मदेव बजारदेखि टनकपुर ब्यारेज जोड्ने सडक निर्माणमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गरेको हो। नेपाल भारत सीमासम्म टनकपुर ब्यारेजदेखि 1150 मिटर सडक यसअघि नै भारतले निर्माण गरिसकेको छ। सो सडकलाई जोड्ने गरी भइरहेको निर्माण कार्य एसएसबीले रोकेको हो। सडक निर्माणका लागि डोजरसहित पुगेका ठेकेदारसहितको टोलीलाई 10 गजामा पर्ने भन्दै एसएसबीले रोकेको हो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। उत्पादन र गुणस्तर वृद्धिका लागि खेतबालीमा प्रमाणित शुद्ध बिउ छनौट गर्नुपर्छ। बिउ छनौट र व्यवस्थित भण्डारणको ज्ञान र प्रविधि नभएकाले धनकुटाका अधिकांश किसान खाद्यान्नलाई नै बिउको रूपमा प्रयोग गर्छन्, जसका कारण कृषि बालीमा आनुवांशिक क्षयीकरण भई उत्पादन र गुणस्तर घटिरहेको छ। एक रिपोर्ट।
सिँचाइ, गोडमेल र राम्रो हेरचाह भए पनि शुद्ध र गुणस्तरीय बिउ प्रयोग नगरिए जातीय शुद्धता नष्ट भए गुणस्तर खस्कन्छ। साथै उत्पादनमा हरेक वर्ष 20% सम्म कमी आउने कृषि वैज्ञानिकहरू बताउँछन्। धान, गहुँ, मकै, कोदो लगायत अन्न तथा दलहन र तेलहन जातका बिउको उमार शक्ति कम्तीमा पनि 80% हुनुपर्छ। बिउको शुद्धताका बारेमा धेरथोर जानकार भए पनि गाउँघरमा उपलब्ध नहुने किसानहरू बताउँछन्। खाद्यान्नलाई नै बिउको रूपमा प्रयोग गर्नुको विकल्प नरहेको धनकुटाको शहीदभूमि गाउँपालिकाका किसानको भनाइ छ। किसान देवल कुमार राई र सुषमा किराँती।
अब हामीले आफैमा उब्जाउ गरेका जुन चिजहरूलाई चाहिँ अब अलिकति चाहिँ छानेर हामीले चाहिँ अब त्यसरी प्रयोग गरिरहेछौँ।
विकल्प दिनु पर्यो नि त, विकल्प नभइसकेपछि के चाहिँ प्रयोग गर्ने? अब हाम्रो त अरू विकल्प छैन। जस्तै अब मकै रोपिन्छ, मकैको अन्य बिजन नभइसकेपछि जे छ राखिन्छ होइन, त्यो राम्रो खालको अब अलिक घुन नलागेको अलिक स्वच्छ खालको त्यही अब बिउको रूपमा प्रयोग गरिन्छ।
बजारमा उपलब्ध प्रमाणीकरण नभएका बिउको जथाभावी प्रयोग, अव्यवस्थित भण्डारण र खाद्यान्नलाई नै बिउको रूपमा प्रयोग गर्नाले किसानले नै नोक्सानी बेहोरिरहेका छन्। बिउ बिजन ऐन 2049ले सरकारले सूचीकृत गरी सिफारिस गरेका तथा बिउ बिजन समितिद्वारा उन्मोचित बिउ मात्रै प्रयोग र बिक्री गर्न भनेको छ। कृषि अनुसन्धान केन्द्र पाखरीबासका वैज्ञानिक अमृत प्रसाद पौडेल।
बाली अनुसार चाहिँ यो बिउ चाहिँ कति वर्षमा फेर्ने भन्ने फरक पर्छ। जस्तो अब स्वसेचित बालीहरू भन्छ, भालेपोथी एउटै फुलमा हुने र त्यसैबाट आफ्नैबाट मात्र सेचन हुने खालको हो, त्यस्तो बालीहरू जस्तो हामीसँग भएको धान, मकै, तिते फापर यिनीहरू पर्छन्, कोदो होइन। यो बालीहरूको चाहिँ 4 देखि 5 वर्षसम्म रायो, मुला यिनीहरूको चाहिँ 2 वर्षदेखि 3 वर्षमा अनिवार्य रूपमा चाहिँ बिउ उत्पादन मापदण्ड पुगेको ठाउँबाट उत्पादन भएको बिउ चाहिँ प्रयोग गर्न हामी सिफारिस गरिन्छ।
अनुसन्धान केन्द्र र किसान स्तरका बीज वृद्धि समूहले धान, मकै, कोदो, दलहन, तेलहन, मुसुरो दाल लगायत अनाज र तरकारीको बीज वृद्धि कार्यक्रम चलाए पनि किसानका लागि त्यो पर्याप्त छैन। त्यसैले किसानलाई आवश्यक प्रमाणित शुद्ध बिउ पाउने व्यवस्था गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धन।
अस्पतालको लापरवाहीले सुत्केरीको मृत्यु भएको आरोप लगाउँदै मृतकका परिवारले धनगढी स्थित सेती अञ्चल अस्पतालमा घेराउ र नाराबाजी गरेपछि उत्पन्न विवाद दुवै पक्षबीच 5 बुँदे सहमतिपछि साम्य भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका जुगेडासी गाउँकी 20 वर्षीय रेखा थापाको सुत्केरी गराउने क्रममा शल्यक्रियापछि थप उपचारका लागि कोहलपुर लैजाँदै गर्दा हिजो मृत्यु भएको थियो। चिकित्सकको लापरवाहीले मृत्यु भएको बताउँदै पीडितले अस्पताल घेराउ गरेपछि दुवै पक्षबीच 5 बुँदे सहमति भएको हो। छानबिन समिति गठन, शिशुको शिक्षाको व्यवस्था, 24 वर्षको उमेरसम्म निशुल्क स्वास्थ्य उपचार, पालन पोषण लगायतका जिम्मेवारी अस्पताल र सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले लिने शर्तमा दुवै पक्षबीच सहमति भएको हो।
यस्तै स्वास्थ्यकर्मीमाथि प्रहरीले कुटपिट र दुर्व्यवहार गरेको घटनालाई लिएर आज दिनभर बझाङको चैनपुर बजार तनावग्रस्त रह्यो। कुटपिटको विरोध गर्दै कर्मचारी र स्थानीयले नारा जुलुस गर्दै बजार बन्द गराए। कर्मचारीहरू आन्दोलित भएपछि सरकारी कामकाज समेत प्रभावित भयो। हेलमेट राम्रोसँग नलगाएको न्युमा प्रहरीले सुनिकोट स्वास्थ्य चौकीका इन्चार्ज नरजित खड्कालाई गैरवाती कुटपिट गरेको घटनालाई लिएर स्थानीय र कर्मचारी आक्रोशित भएका थिए। वडा प्रहरी कार्यालय चैनपुरमा कार्यरत प्रहरी सहायक निरीक्षक अमरसिंह भण्डारी नेतृत्वको प्रहरी टोलीले लोकतान्त्रिक चोक नजिक खड्कालाई नियन्त्रणमा लिएर कुटपिट गरेको स्थानीयको आरोप छ। प्रमुख जिल्लाधिकारी र जिल्ला प्रहरी प्रमुखले आगामी दिनमा यस्ता घटना हुन नदिने प्रतिबद्धता गरेपछि चैनपुर बजार साँझदेखि शान्त बनेको छ।
रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत दक्षिण कोरियाको भाषा परीक्षामा सहभागी हुन पहिलो दिन साँझ 7 बजेसम्म 55,094 युवाले आवेदन दिएका छन्। इपिएसले जेठ 25 र 26 गते हुने भाषा परीक्षाका लागि आजदेखि चैत 17 गतेसम्म आवेदन दिन सकिने जनाएको छ। इपिएस शाखाका प्रमुख कृष्ण खनालले अनलाइनबाटै फारम र शुल्क बुझाउने व्यवस्था गरेकाले विगतमा जस्तो बैंकमा भिड नलाग्ने बताउनुभयो। ग्लोबल बैंकको शाखासहित आइएमई पे र ई सेवा मार्फत शुल्क बुझाउने व्यवस्था गरिएको उहाँले बताउनुभयो। उम्मेद्वारलाई उम्मेद्वारले आफूलाई पाएक पर्ने परीक्षा केन्द्र रोज्नु पर्नेछ। पोखरा केन्द्रमा 12,000 जनाले मात्रै आवेदन दिन पाउने व्यवस्था गरिएको छ। पोखरामा फर्स्ट कम फर्स्ट सर्भिसको व्यवस्था गरिएको हो। सन् 2019 का लागि 10,050 जनाको कोटा छुट्याइएको छ। उत्पादनतर्फ 7,050 र कृषितर्फ 3,000 जनाको कोटा तोकिएको छ। यो अहिलेसम्मकै सबैभन्दा बढी संख्या हो।
मन्त्रीका आफन्तले नियुक्त पाउँदा ठिक र अरूले नियुक्ति पाउँदा बेठिक प्रचलनले पूर्वाञ्चल विश्वविद्यालयमा फेरि निरन्तरता पाएको छ। यसको पछिल्लो उदाहरण विश्वविद्यालयका सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको निर्देशनात्मक पत्र हो। विराटनगरबाट सहकर्मी विनोद भण्डारीले पठाएको रिपोर्ट।
विश्वविद्यालयको कार्यकारी परिषदमा 5 सदस्य हुनुपर्नेमा एक वर्षदेखि 2 सदस्य मात्र छन्। तिनै 2 सदस्यले मन्त्री पोखरेलका सहोदर भतिजा शैलेश मणि पोखरेललाई गत भदौमा विश्वविद्यालयको चिकित्सा शास्त्र संकायको डिनमा गरेको नियुक्तिलाई सहकुलपति पोखरेलले मान्यता दिनुभएको छ। तर त्यही समितिले गत पुस अन्तिम साता नियुक्ति गरेको सहरजिस्ट्रार र 2 सहडिनको नियुक्तिलाई कार्यान्वयन नगर्न निर्देशनात्मक पत्र गत मंगलबार विश्वविद्यालयलाई पठाएको छ। मन्त्री पोखरेलले विश्वविद्यालयका पदाधिकारीलाई कार्यकारी परिषदले पूर्णता नपाएको अवस्थामा दैनिक कार्य सम्पादन बाहेक अन्य कुनै पनि काम नगर्न पत्र मार्फत निर्देशन दिनुभएको छ। गत मंगलबार मन्त्री पोखरेलले पठाएको चलानी नम्बर 581 को निर्देशन पत्रमा पूर्वाञ्चल विश्वविद्यालय ऐन 2050 को दफा 12 बमोजिम गठन हुनुपर्ने 5 सदस्यीय कार्यकारी परिषदले पूर्णता प्राप्त नगरेको अवस्थामा दैनिक कार्य सञ्चालन बाहेकका अन्य कुनै पनि कार्य गर्न रोक लगाइएको उल्लेख गर्दै विगत 2 महिना यता गरिएका पदाधिकारी नियुक्तिलाई कार्यान्वयन नगर्न निर्देशन दिइएको छ। विश्वविद्यालयमा हाल 2 सदस्यीय कार्यकारी परिषद छ। त्यही परिषदले पुस अन्तिम साता सहरजिस्ट्रारमा समन्वय महाशाखा प्रमुख राजेश झा, विज्ञान तथा प्रविधि संकायको सहडिनमा गोपाल शर्मा र कला कानून तथा शिक्षा संकायको सहडिनमा कोमल दुल्दालाई नियुक्ति गरेको थियो। सो नियुक्तिलाई पनि पत्रको निर्देशमा कार्यान्वयन नगर्न भनिएको छ। त्यसैगरी पत्रमा सहरजिस्ट्रारको शैक्षिक योग्यता र शैक्षिक प्रमाणपत्रको वैधतामा समेत प्रश्न उठेको सम्बन्धमा छानबिन समिति गठन गरिएको र छानबिन पूरा नभएसम्म उक्त पदको जिम्मेवारी नदिनु भनिएको छ। सह रजिस्ट्रार झा समन्वय महाशाखा प्रमुखमा नियुक्ति हुँदा विश्वविद्यालयका कर्मचारीले उनको योग्यतामा प्रश्न चिन्ह उठाउँदै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सो मुद्दालाई सर्वोच्चले 2074 कार्तिक 28 गते खारेज गरेको थियो। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र प्रकाशमान सिंह राउतको इजलासले झा विश्वविद्यालयकै कर्मचारी भएको उहाँको योग्यतामा प्रश्न चिन्ह उठाउनु पर्ने नदेखिएको भन्दै निवेदन खारेज गरेको थियो। त्यही 2 सदस्यीय कार्यकारी परिषदले गत भदौमा शिक्षा मन्त्री पोखरेलका भतिजा शैलेशमणि पोखरेललाई विश्वविद्यालयको चिकित्सा शास्त्र संकायको डिनमा नियुक्ति गरेको थियो। सो नियुक्तिलाई भने शिक्षा मन्त्रीले मान्यता दिनुभएको छ। विश्वविद्यालय स्रोतका अनुसार दुईजनाको कार्यकारी परिषदले मन्त्रीका आफन्तलाई डिनमा नियुक्ति गर्दा मान्यता पाउने र त्यही परिषदले अन्यलाई नियुक्ति गर्दा मान्यता नपाउने मन्त्रीको निर्देशन आफैमा आश्चर्यचकित छ। विश्वविद्यालयको ऐन र नियमावलीका आधारमा कार्यकारी परिषदले सर्वसम्मतले पदाधिकारी नियुक्ति गरेको हो। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर घनश्यामलाल दासले भन्नुभयो, यो नियुक्ति बदर गर्दा विगतमा भएका नियुक्ति पनि बदर गर्नुपर्ने अवस्था आउँछ। पूर्वाञ्चल विश्वविद्यालय नियमावलीको दफा 25 क को उपदफा 2 अनुसार कार्यकारी परिषदमा तत्काल बहाल रहेका सदस्य संख्याको 51% सदस्यहरूको उपस्थितिलाई गणपूरक संख्याका आधारमा पदाधिकारी नियुक्ति गरिएको हो। पदाधिकारी नियुक्तिको विरोधमा प्राध्यापकहरूले पुस अन्तिम साता उपकुलपति दास, रजिस्ट्रार प्रमिला थापा र सहरजिस्ट्रार झाको कार्यकक्षमा लगाएको ताला अझै कायम छ। विराटनगर सहकर्मी विनोद भण्डारीको रिपोर्ट।
कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो।
चितवन डायरीमा रमेश कुमार पौडेलको नमस्कार। चितवनको पहाडी क्षेत्रमा बसोबास गर्ने अल्पसंख्यक चेपाङ समुदायको आर्थिक स्तर सुधार गर्न किबी र हलुवावेत खेती सुरु भएको छ। राप्ती नगरपालिकाले कार्यक्रम सुरु गरेको हो। नगरपालिकाको वडा नम्बर 12 नौलापुर र वडा नम्बर 13 को तापाङमा 4-4 घर चेपाङ परिवारलाई यो खेतीमा समावेश गराइएको छ। किबीका 700 र हलुवावेतका 415 बिरुवा वितरण गरेर रोपिसकेको नगरपालिकाले जानकारी गराएको छ। नगरपालिकाको कृषि शाखाका अधिकृत श्रीकृष्ण रिजालका अनुसार किसानले माघमा बिरुवा रोपिसकेका छन्। आउँदो वर्ष थप किसानलाई बिरुवा दिने नगरपालिकाको योजना छ। पर्यटकीय क्षेत्र सौरामा रहेका होटल तथा रेस्टुरेन्टहरूमा पाइने खानाको स्वच्छता तथा गुणस्तरको स्तर निर्धारण सुरु भएको छ। भरतपुरमा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको डिभिजन कार्यालयले पहिलो चरणमा 18वटा होटलको स्तर निर्धारण गरेको छ। सौराको होटलको खानाको गुणस्तर सन्तोषजनक नरहेको डिभिजन कार्यालयका प्रमुख विकी राउतले बताउनुभयो। डिभिजन कार्यालयले फागुन 27मा सौराका होटल तथा रेस्टुरेन्टको स्तर निर्धारण सुरु गरेको थियो। सौरामा 200को हाराहारीमा होटल तथा रेस्टुरेन्ट छन्।
सहकारी संस्थाहरूबीच एकीकरणलाई प्रोत्साहित गर्ने नीति सरकारले ल्याए पनि चितवनमा यसको प्रभाव साह्रै न्यून रूपमा परेको छ। एकीकरणको नीति आएपछि 73 सालको असोजमा भरतपुरमा रहेको प्रभात र दिदीबहिनी नाम गरेका दुई सहकारी संस्था एकीकरण भएका थिए। त्यसपछि बल्ल भरतपुर सहकारी र नौरङ्गे सहकारी नामका दुई सहकारी संस्था एक हुन लाग्दैछन्। ती सहकारीले गएको माघबाट एकीकृत कारोबार सुरु गरेका थिए। फागु पर्व मनमुटावलाई बिर्सेर सम्बन्ध सुधार गर्ने अवसर हो भन्ने गरिन्छ। भरतपुर महानगरपालिकाका मेयर उपमेयरको हकमा यही कुरा सिद्ध भएको छ। पछिल्लो महिना महानगरका मेयर उपमेयर बीचको विवाद र आरोप प्रत्यारोप सञ्चार माध्यमबाटै छताछुल्ल भएका थिए। पहाडी क्षेत्रमा मनाइने होलीको दिन बुधबार मेयर रेणु दाहाल र उपमेयर पार्वती शाह निधारमा अबिरको टीका लगाएर सँगै बसेको फोटो मात्रै सार्वजनिक भएन, दुवैले हस्ताक्षर गरेको संयुक्त विज्ञप्ति नै जारी भयो। विज्ञप्तिमा महानगरभित्र सिर्जना भएका असमझदारी संवादबाट समाधान गर्ने र फेरि असमझदारी उत्पन्न नगर्ने भनिएको छ। हवस् त चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार।
चितवन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 8 महिनामा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई को प्रतिबद्धतामा उच्च गिरावट आएको छ। लगानी सम्मेलनको तयारीमा सरकार लागिरहँदा फागुनसम्म प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता पनि करिब 68% घटेको हो। चालु आर्थिक वर्षको फागुनसम्म 224 उद्योगका लागि 11 अर्ब 25 करोड रुपैयाँको मात्र विदेशी लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 23 अर्ब 66 करोड रुपैयाँले कम हो। गत वर्षको फागुनसम्म 194 उद्योगका लागि 34 अर्ब 91 करोड रुपैयाँको लगानी प्रतिबद्धता आएको थियो। फागुनमा मात्र 14 उद्योगका लागि 20 करोड 70 लाख रुपैयाँ बराबरको विदेशी लगानी स्वीकृति भइसकेको छ। यस्तै माघमा 17 उद्योगका लागि 81 करोड र पुसमा 22वटा उद्योगका लागि 2 अर्ब 80 करोड रुपैयाँ बराबरको वैदेशिक लगानीको प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ। उद्योगमा संख्या बढी देखिए पनि गुणस्तरीय विदेशी लगानी नआउँदा लगानी भने घटेको विभागले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले यही चैत 15 र 16 गते हुने लगानी सम्मेलनको तयारीमा जुट्न सरकारवालालाई आग्रह गर्नुभएको छ। सिंहदरबारमा आज बसेको उद्योग वाणिज्य प्रवर्धन परिषदको दोस्रो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लगानी सम्मेलनको तयारीमा जुट्न सरकारवाला सबैलाई आग्रह गर्नुभएको हो। उहाँले विदेशबाट आउने अतिथिहरूलाई व्यवस्थित बास, सुरक्षा र अन्य प्रबन्ध मिलाउन समेत निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले केही शक्तिहरूले देशमा अस्थिरता मचाउन प्रयास गरेको भए पनि सरकारले त्यसलाई नियन्त्रण गर्ने बताउनुभयो। परिषदका तर्फबाट सुरज वैद्यले सम्मेलनको तयारीको बारेमा बैठकलाई जानकारी गराउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको यान्चेन स्थित तियानजियाई रासायनिक भट्टीमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 47 पुगेको छ। 640 जना घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको चिनिया समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मल बनाउने सो प्लान्टमा स्थानीय समयअनुसार बिहान 2:50 जाँदा शक्तिशाली विस्फोट हुँदा 2.2 म्याग्निच्युडको कम्पन महसुस भएको त्यहाँको भूकम्प मापन विभागले जनाएको छ। विस्फोटले आसपासका संरचनामा क्षति पुगेको र कम्पन 3 किलोमिटर टाढासम्म महसुस भएको स्थानीयको भनाइ छ।
अब खेल प्रसङ्ग। आयोजक नेपाल विराटनगरमा सम्पन्न पाँचौं साफ वुमेन्स च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपविजेतामा सीमित बनेको छ। नेपाल चौथो पटक पनि फाइनलमा पुगेर उपाधिविहीन बनेको हो। नेपाललाई जितको स्वाद चाख्न चारै पटक भारत बाधक बन्यो। विराटनगर स्थित शहीद रङ्गशालामा भएको खेलमा नेपाल 3-1ले पराजित भयो। पहिलो हाफमा 1-1 बराबरी भएको खेलमा दोस्रो हाफमा भारतले 2 गोल थप्यो। पहिलो हाफको 27औं मिनटमा भारतकी डालिमा छिप्परले बनाएको अग्रतालाई त्यसको 7 मिनटपछि नेपालकी सावित्रा भण्डारीले गोल गर्दै बराबरीमा ल्याएकी थिइन्। दोस्रो हाफको 63औं मिनटमा ग्रेस दाङमेई र 78 मिनटमा अन्जु तामाङले गोल गरेपछि पाँचौं संस्करणको उपाधि भारतले उचालेको हो। च्याम्पियनसिपको मोस्ट भ्यालुएबल प्लेयर डालिमा छिप्पर घोषित भइन्। सर्वाधिक गोलकर्ता नेपालकी सावित्रा भण्डारी र भारतकी इन्दुमती काथिरासेन भए। उनीहरू दुवैले 4 गोल गरेका थिए। च्याम्पियनसिपमा फेयर प्लेको अवार्ड बङ्गलादेशले जितेको छ। यसैबीच प्रदेश 1 सरकारले विराटनगरमा सम्पन्न साफ वुमेन्स च्याम्पियनसिपको उपविजेता बनेको नेपाललाई झनै 1 लाख रुपैयाँ दिने भएको छ। प्रदेश सरकारको आज बसेको मन्त्रीपरिषद बैठकले फाइनल पुगेको नेपाली टोलीलाई झनै 1 लाख रुपैयाँ प्रदान गर्ने र उपाधि हात पारे थप 1 लाख रुपैयाँ दिने निर्णय गरेको थियो।
एएफसी अन्डर 23 च्याम्पियनसिप छनौटमा नेपालले अहिले ओमानसँग प्रतिस्पर्धा गरिरहेको छ। कतारको दोहा स्थित स्पोर्ट्स सिटीको मैदानमा दोस्रो हाफ जारी रहँदा ओमानले 1-0ले अग्रता बनाएको छ। नेपाल र ओमान उमेर समूहको प्रतिस्पर्धामा पहिलो पटक आम्ने सामने भएका हुन्। छनौट अन्तर्गत आजै आयोजक कतारले अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समय अनुसार 9:45 बजे सुरु हुनेछ। नेपालले दोस्रो खेल आगामी आइतबार कतार र तेस्रो खेलमा मंगलबार अफगानिस्तान विरुद्ध खेल्नेछ। छनौट अन्तर्गत समूह एमा कतार, ओमान, नेपाल र अफगानिस्तान छन्। 11 समूहका शीर्ष स्थानमा रहने टोलीले थाइल्याण्डमा हुने एएफसी च्याम्पियनसिपमा स्थान बनाउनेछन्। दोस्रो स्थानमा रहने उत्कृष्ट 4 र च्याम्पियनसिप आयोजक थाइल्याण्ड च्याम्पियनसिपमा सहभागी हुनेछन्।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
प्रधानमन्त्री केपी शर्मा ओलीले केही सञ्चार माध्यम र बुद्धिजीवीहरू सरकार विरुद्ध लागि परेको आरोप लगाउनु भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा आज बुटोल मेडिकल कलेजको पूर्वाधार निर्माण विकास आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारले राम्रो काम गर्दा समेत आतंकित बन्ने केहीले आँखा चिम्लेर विरोध गरेको आरोप लगाउनु भएको हो। देश अब शान्ति र विकासको गतिमा अघि बढेको भन्दै यस्तोमा विदेशी सहयोग नआए पनि अगाडि बढ्न सकिने बताउनुभयो। सोही कार्यक्रममा प्रधानमन्त्री ओलीले दिनुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।